को खानी चूडामणि मणि।
कपि अञ्जली लालमा गर्छु प्रणाम भक्ति भनी। जटी
कपि शाखामा राम नाम सुअक्षर पूज्ने वाल्मीकिमा गर्छु सुन्दर कोकिल।
नमः श्रद्धा
विश्वास नै रूप भएका शम्भु औ उमा।
गर्छु
प्रणाम जो द्वारा
लाई राम्रो पहिरो वसन धन सही देहमा कान्ति युक्त सीता काखमा धनुष बाहु आजानुयुक्त जोडी आँखा खिलेका बदन कमलमा
कोपिते चारु चन्द्र कौशल्याका
प्यारा
रघुवर जय हो नाथको रामचन्द्र।
होस् तिम्रो
जय विश्वमा रघुपते तिम्रै प्रीति होस् यश। तिम्रै राम पवित्र नाम छरियो संसार सन्तारक।
इच्छा के
जनको नहोस् तिमी बिना हे राम हे माधव।
तृष्णा
काम र क्रोध लोभ बहने भक्ति बढाउँ सब।
दशरथ सँग विश्वामित्र।
दशरथ सँग विश्वामित्र।
भन्छन् हे नृप दैत्य तमाम।
भन्छन् हे नृप दैत्य तमाम।
आई मखमा दुःख दिए अति।
आई मखमा दुःख दिए अति।
पाऊँ लक्ष्मण साथै राम।
पाऊँ लक्ष्मण साथै राम। प्रभु चार भाइको जब उदय भयो, राम, लक्ष्मण, भरत, शत्रुघ्न चारै भाइ अयोध्याका प्रत्येक कुना कुनामा क्रीडाहरू गर्दै गर्दै सारा अयोध्यावासीहरूलाई आनन्द प्रदान गर्दै विचरण गर्दै हुनुहुन्छ। बडो आनन्द भयो, समय व्यतीत भयो। एक दिन गुरुको आश्रयमा गएर सारा बिन्ती बिसाउनु, गुरु अब यिनीहरू योग्य भएका छन्, किनभने क्षत्रिय धर्ममा पुगेका व्यक्तिहरू क्षत्रिय कुमारहरूको 9 वर्षदेखि 11 वर्षसम्म व्रतबन्ध हुनुपर्छ। त्यसैले यिनीहरूको व्रतबन्ध संस्कार गर्न पाए म कृतार्थ हुने थिएँ। आज्ञा भयो। यो सुनेर गुरुले शुभ मुहूर्त निकाले पछाडि व्रतबन्ध आदि संस्कारहरू पनि पूर्ण भए। अब एक दिनको कुरा हो, आफ्ना पुत्रहरूको मोहयुक्त वाणी, उनीहरूले गरेका कृत्यहरूद्वारा चित्त प्रसन्न भइरहेका छ। किन त भने गुरुको आश्रयमा यिनीहरूले पाएको शिक्षा दीक्षा कर्महरू सारा कुराहरूले पनि पिताजीलाई खिचिराखेका थिए। त्यही अवस्थामा एक दिन गुरु विश्वामित्रको आगमन भयो। जब गुरु विश्वामित्रको आगमन भयो, यता दशरथले बडो हर्षका साथमा द्वारमा गएर स्वागत गर्नु, गुरु म भाग्य मानिरहेछु। किन त भने हजुरले जुन दिन यिनीहरूको नामाकरण भएको दिन एउटा कुरा के बोल्नु भएको थियो त भने रामको साथमा लक्ष्मण हुनेछन् र भरतको साथमा शत्रुघ्न हुनेछन्। तपाईँ हजुर स्वयं दुवै गुरुहरू बसेर नामाकरण भएको थियो। त्यो कुरा आज यी दुई भाइले देखाइरहेका छन्। रामको साथमा लक्ष्मण छन्, भरतको साथमा शत्रुघ्न छन्। यी दुई जोडी भएर हिँडेको देख्दा चित्त खिचिन्छ। आहा, त्यो तपाईँहरूले गरेको यज्ञ, तपाईँहरूले गराएको यज्ञ, त्यो यज्ञको प्रसाद आज मैले भोग्न पाएको छु। कहाँबाट भने आफ्नो नेत्ररन्ध्रबाट। यी चार कुमारहरूको दर्शनले हृदय द्रवीभूत भएको छ। अब आज हजुर सवारी भयो, अब के सेवा गरौँ त? गुरु आज्ञा होस्, के सेवा गरौँ?
हजुरले यदि सम्झेको भए म वहीँ आउँथेँ, म हजुरकै पासमा आउँथेँ, तर हजुरले कष्ट पाउनु के सेवा गर्नु। यति हात जोड्ने बित्तिकै अब गुरुले के भन्नुभयो त भने, दशरथ तपाईँको घरमा म केही माग्न आएको हुँ। के माग्न आउनुभयो गुरु? मैले दिन सक्ने के छ र? मसँग केही छैन, जे छ हजुरहरूको कृपाले प्राप्त भएको प्रसाद छ। यी सन्तान पनि मेरा होइनन्, यी दुवै यी चारै सन्तान हजुरहरूको प्रसाद हो। हजुरहरूको कृपा नभएको भए कहाँ उदय हुन्थे र यिनीहरू? आज त्यो प्रसाद प्राप्त भएको छ, के सेवा गर्न भनेको गुरुले भन्नुभयो, दशरथ यदि भोलि दिन्न भन्न पाउनुहुन्न, एउटा कुरा माग्न आएको छु, भन्नुहोस् न। गुरुले माग्दाखेरि नदिने के छ? आज चित्त प्रसन्न छ, भन्नुहोस् के माग्नुहुन्छ भनेको गुरुले भन्नुभयो, त्यसो भए म तपाईँका पुत्र राम माग्न भनेर आएको, म रामलाई लिन भनेर आएको हुँ। यति सुन्ने बित्तिकै अनुहारमा बादल मडारिन थाल्यो, छाती ढक्क भयो। के को निम्ति गुरु? यो रामलाई यी भर्खरका 11-12 वर्षका बालक छन्, यिनलाई लानुको तात्पर्य के हो, के को निम्ति यिनीहरूलाई हजुर माग्न आउनुभयो भनेको, यिनीहरूलाई लगेर दुष्टहरू जसले यज्ञ विध्वंस गरेका छन् ताटका आदि यी दुष्टहरूको उद्धार गर्नु छ। अब त्यो बेला के भन्नुभयो त भने दशरथले, गुरु त्यो काम त हजुरहरूले तुरुन्त गर्न सक्नुहुन्छ, किन हजुरहरूमा त्यो मन्त्र छ। एकपटक त्यो मन्त्र प्रहार गर्ने बित्तिकै ती दैत्यहरू भस्म हुन सक्ने सामर्थ्य, गराउन सक्ने सामर्थ्य हजुरहरूमा छ, तर हजुर किन गराउनुहुन्न र रामलाई लिन आउनुहुन्छ? त्यो काम त हजुरहरूले गराउनुहोस्। यति भन्ने बित्तिकै मुसुक्क हाँस्नुभयो गुरु, भन्नुभयो दशरथ जुन कामको निम्ति जो आएको हुन्छ त्यो कामहरूबाट हुँदैन, त्यहीको निम्ति आएको, त्यो हामीले खोजेर पाइने कुराहरू कहाँ पाइन्छ? जेको निम्ति उनीहरू आएका हुन्, यी चार भाइको कार्यहरू जेको निम्ति यिनीहरूको उदय भएको छ त्यो हामीबाट हुन सक्दैन, उनीहरूबाटै पूर्ण हुनुपर्छ। त्यसैले रामबाट जुन कार्य सिद्ध हुन्छ त्यो कुनै जीवात्माबाट सिद्ध हुँदैन। जगतको मालिक आएको छ, तपाईँलाई के भनौँ सम्झाएको, तपाईँले सम्झाउनु भयो छोरो राम त सामान्य छोरो नसम्झनु, साक्षात् भगवान नारायणले तपाईँको घरमा राम भएर आएको हो, नारायण। र तपाईँको अर्को पुत्र लक्ष्मण जुन छन् यी शेष भएर आएका छन्, यिनलाई सामान्य नसम्झनुहोस् तपाईँले। त्यसैले यिनीहरूबाट जुन कार्य गर्नु छ त्यो कार्यहरूबाट पूर्ण हुन सक्दैन। अघि त दिन्छु भन्नुभयो, कि अब दिनुहुन्न त भनेको अब बोल्न सक्नु भएन, असमञ्जस भयो छाती। अब दिउँ कसरी दिउँ, दिन्न कसरी दिउँ? अघि भनेको छ, कस्तो भनेको छ त भने, गुरु रघुकुलको रीत हो, प्राण जाओस् पर वचन खेर जाँदैन, प्राण जाए वचन पर वचन कदापि खेर जाँदैन, त्यस्तो कुरा छ रघुकुलको रीत। त्यसैले म बोलेको कुरा कसरी नपुर्याउँ? अब त गुरुले सम्झाउनु भयो, दशरथ अघि त बडो आफ्नो अभिमान पनि देखाउनु भयो, आफ्नो कुलको घमण्ड पनि देखाउनु भयो। यहाँ कुलको घमण्ड अब केही लागेन, यहाँ तपाईँको वंशमा उदय भएको यी दुई भाइलाई म लिन, जुन रामलाई लिन भनेर आएको हो, अब के गर्नुहुन्छ त भनेको बडो अप्ठ्यारो। त्यो कसले देख्यो त भने पर बसेर लक्ष्मणले हेरिराख्नु भएको थियो। यसो हेर्नु, पिताजीलाई छटपट्टि भइरहेको छ, घरि गुरुको मुखमा हेर्नुहुन्छ, घरि रामको मुखमा हेर्नुहुन्छ, यसो सुमसुमी आउनुहुन्छ, राम यदि कलिललाई कसरी पठाउनु भयो बोल्नु सक्नु। उता गुरुको वाणी छ, किन त भने गुरु भनेको साक्षात् भगवत स्वरूप हो। आज गुरुलाई ढाँट्नु भनेको भगवान्लाई ढाँट्नु छ, यहाँ भगवान्लाई धोका दिनु छ। बरु भगवान्लाई धोका दिएर केही हुँदैन, तर गुरुलाई धोका दियो र झुट बोल्यो भने त्यसको अवनति हुनेछ। नारायण यो कदापि के गर्नु, छटपटी बच्चा। त्यही बेला जुरुक्क उठ्नुभयो लक्ष्मण, उठेर आएर पिताजीलाई भन्नुभयो, पिताजी एउटा कुरा भनौँ। भन न लक्ष्मण, के भन्न खोज्यो भनेको, यदि रामलाई हजुरले यदि पठाउनुहुन्छ भने रामको साथमा म जान्छु। हजुरलाई डर लागेको छ रामलाई केही हुने हो कि, भय पनि छ, शङ्का पनि छ। त्यो भय र शङ्का दूर गर्नको निम्ति म रामको पछाडि म पछि लाग्नेछु। किन त भने लक्ष्मणले देखायो यो पुत्र भाव देखाएको, पुत्र त्यो हो रे, पिताले बताउनु नपरोस् रे, पिताको दुःखको अवस्था बुझेर भाव बुझेर आएर पिताको कार्य गरिदिन्छ भने त्यो पुत्र हो। हरिशरण त्यस्ता पुत्र त्यो देखावटी पुत्र होइन, पुत्रले देखाएको भाव बुझ्नुभयो। किन आत्मज हो नि त, आत्माको अंश हो। आफूलाई परेको पीडा आफ्नो छोराले बुझ्छ भने त्यो आत्मज बल्लभ हो, ऊ भित्रको पीडा बुझ्न खोजेको। अब आएर भन्नुभयो म जान्छु भन्ने बित्तिकै पितालाई अलिकति साहस पनि मिल्यो। लक्ष्मण एकदम हठी पनि छन्, यी साहसिला पनि छन्, यिनले बोल्छन् भने यिनले गर्छन्, यिनले बोलेको कुरा नगर्ने कुरा यिनमा छैन। ल ठिक छ, त्यसो भए एउटा तिमीले आज शपथ खानुपर्छ लक्ष्मण, सक्ला हो भन्नुभयो। बाबा भन्नुहोस् के शपथ खानु पर्यो? आज जे भन्नुहुन्छ हजुर म शपथ खान तयार छु। त्यसो भए दुई गुरुहरू हुनुहुन्छ, एक वशिष्ठ हुनुहुन्छ, अर्को विश्वामित्र हुनुहुन्छ। दुवै गुरुको पाउमा गएर तिमीले आफूले पक्रेर पाउ छोएर भन, आजबाट रामको सेवा नै मेरो जीवनको आधार हो, रामको सेवाबाट संसारमा कसैको सेवा म गर्ने छैन भन्न सक्छौ? कत्रो कुरा शपथ खायो, सानो शपथ खाएको भन्ने बित्तिकै लक्ष्मण मूर्छित पछाडि कत्रो कृपाको उदय भयो। दुवै हात लगेर दुवै गुरुको पाउमा राख्नु, बिचमा आफ्नो पिताजीलाई राख्नुहुन्छ। दुई तर्फ गुरुहरू हुनुहुन्छ, बिचमा लगेर शिर लगेर पिताजीको पाउमा राख्नुभयो, दुवै हात दुवै गुरुहरूको पाउमा राखेर आज शपथ खानु, पिताजी आजबाट रामको सेवा बाहेक संसारमा अरू सुख कहीँ पनि छैन, त्यसरी रामको सेवा नै मेरो वास्तविक सुख भएको हुनाले आज रामलाई सुख हुँदा प्राणीलाई सुख हुन्छ। त्यसरी आजबाट सारा जीवनका जति सुख छ त्यो रामको पाउमा म समर्पण गर्नेछु, रामको सुख नै मेरो सुख हो। नारायण आज समर्पण भएको त्यो भाव त्यो भन्ने बित्तिकै जुरुक्क उठाएर अङ्कमाल गर्नुभयो, लक्ष्मण तिमीले मलाई पनि विजय गर्यो। आज मैले भन्ठानेको थिएँ म जतिको कोहलाएर, तर मलाई पनि तिमीले विजय गर्यौ, तिम्रो जय होस् बाबु, तिम्रो जय होस्। यदि लक्ष्मण जान्छन् भने गुरु म पठाउन तयार छु। अब के भनौँ म, लक्ष्मणले ठुलो भरोसा दिए, आड दिए, म जान तयार छु भन्नुहोस्।
पाउँ लक्ष्मण साथै राम,
ओ लक्ष्मण साथै राम,
दिन नसकी नृप भन्छन् गुरुमा,
दिन नसकी गुरु भन्छन् नृपमा,
गरौँ कसो गुरु आज्ञा होस्,
गरौँ तसो गुरु आज्ञा होस्,
भन्छन् गुरु नर होइनन्,
भन्छन् गुरु यी नर हो। यी को हुन् त त्यसो भए? नर नभएको हुन्। हजुरले त भन्नुभयो नर होइनन्, नर नभएको हुन् त। त्यही बेला गुरुको मुखबाट निस्केको नारायण, अरू शब्द निस्केन, यो अरू होइन, नारायण हो। नरले उपासना गरे नारायण हो। यो को हो त? यो भनेको यो शेष हो, यो प्रकृति हो, यो पुरुष हो। यिनीहरूको आश्रय बिना जगतमा अरू कसैको गति खुल्दैन। त्यस्तो परम तत्त्व, अव्यय अविनाशी तत्त्व तपाईँको घरमा आएको छ। अब यिनीहरूलाई पुत्र मोह गर्नुहुन्छ? यी त चराचरको कल्याण गर्न आएका, प्राणी मात्रको कल्याण गर्न आएका हुन्। कहाँ तपाईँ पिता? यी त जगत पिता हुन्, जगत पिता आएका छन्। त्यसैले सम्झनु सही सम्झाएको भन्नुहोस्।
भन्छन् गुरु नर होइनन्,
यी नर हो भन्छन् गुरु यी नर हो यिनन्,
शेष हरि हुन् बुझ्न होस्,
शेष हरि हुन् बुझ्नुहोस्।
खुसी भई ऋषि, खुसी भई ऋषि साथ पठाए,
खुसी भई ऋषि साथ पठाए, खुसी भई ऋषि साथ पठाए। कस्तो होला त्यो पुत्र मोहलाई हृदयमा राखेर प्रभु स्वरूपको पठाएको अब यहाँ भगवत भाव हो। किन भगवत भाव नभइकन वैराग्यको उदय भएन। पुत्र भाव भएको भए त मोह हुन्थ्यो नि त। यी बालकलाई कहाँ पठाउन सक्नुहुन्न थियो। अब हात जोड्नु भयो, गुरु म लाचार भएँ, अब नपठाउँ, कसरी नपठाउँ, अब हजुरको जिम्मा लगाएको छु। गुरुको जिम्मामा भएका जीवहरू कदापि खस्नु पर्दैन। गुरु भनेको बाटो देखाउने तत्त्व हो। गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकारमा रुमल्लिएका जीवात्मालाई त्यो प्रकाशित गरेर मार्ग तय गराइदिने तत्त्व हो गुरु। अब गुरुको हातमा सुम्पेका व्यक्तिहरू यिनीहरू खस्दैन, यिनीहरूले बाटो देखाउने। कस्तो बाटो देखाउने भने परमार्थको बाटो देखाउने उनीहरूले, यो प्राणी कल्याणको बाटो देखाउने उनीहरूले। हजुरको हातमा सुम्पेको छु गुरु भनेर सरक्क दुवैको हात लगेर गुरुको हातमा लगेर सुम्पनु भयो। आज दुवैलाई कस्तो भयो त? अगाडि गुरु लाग्नुभयो, गुरुको पदचापको पछि पछि लागेको, गुरुको पदधुली शिरमा राख्नलाई, बिचमा राम।
राज भयो, पछाडि लक्ष्मण हातमा धनुष लिएको छ। किन त भने मर्यादा स्थापना गर्न प्रभुहरू सवारी भएको हुनाले धनुष लिइबक्सेको छ। बिस्तारै बिस्तारै यात्रा अगाडि बढ्यो, द्वारबाट निस्कियो, तर छाती मूर्छा भइरहेका छ, पीडा त छ नि, छोराहरू हुन् बल्ल बल्ल जन्मेका, उनीहरूकै अगाडि बसेर जीवन समर्पण गरौँला भन्ठानेको, यिनीहरू गुरुको पासमा लागे, के गरौँ, छटपटी भयो। अब त हेर्न थाल्यो परसम्म, जब देख्नुभयो अब त बिस्तारो ओझेल पर्न लाग्यो। माथि गएर अटालीमा गएर पनि हेरेको कस्तो होला त्यो प्रभुको रूप। जब छेकियो छाती, कठोर छाती बनाउनु बाध्य हुनुभयो, गाँठो पार्नुभयो, अश्वधारा बहिरहेका छन्, एकान्तमा गएर छाती पिटेर आराम आराम, कहिले पाउला त्यो चरणको आश्रय, कहिले पाउला? तिमीहरू पुत्र भएर त आयो, तर म माथि कृपा गर्न परेका रहेछ, चरणबाट विमुख हुनु परेको छ। यसो हेर्नुभयो, जहाँ ढोकाबाट निस्कँदा रामले पहिलो पाउ राख्नुभयो, त्यो पाउ परेको भूमिमा गएर यसो रज निकालेर आफ्नो शिरमा राख्यो। यहाँ पुत्र भाव थियो, यहाँ परब्रह्म भाव थियो, यहाँ अरू भाव थियो, कस्तो होला रज राखे भन्नुहोस्।
खुसी भई ऋषि साथ पठाए,
ऋषि
राम र लक्ष्मणलाई यता।
राम र लक्ष्मणलाई यता,
ऋषिसँग हरिले पनि विद्याले,
हरिले पनि विद्याले
मार्नुभयो ताटका उता।
मार्नुभयो ताटका उता। बाटो देखाएको बाटोमा हेर्दाखेरि कस्ता कस्ता जीवनका अप्ठ्यारा आउँछ, सजिलोपन कस्ता आउनु। जीवनमा सजिलो मात्र आउँदैन, जीवनमा अमृत मात्र पाइँदैन, विष पनि आउँछ। त्यो विषलाई पनि पचाउन सक्ने सामर्थ्य गराउन सक्ने एउटै छ, त्यो हो गुरु कृपा। गुरु कृपा बिना त्यो सामर्थ्य हुँदैन। त्यो छाती बलियो बनाउने एउटै आधार गुरु कृपा। अगाडि लागेको छ गुरु कृपा, पछाडि पछाडि गुरुको पदचापलाई पक्रेको दुई भाइहरू खडा छ। अब कहाँ देखाउनु होला गुरुले बाटो, कस्तो बाटो लिएर जानु होला, कहाँ पुगेर बस्ने होला थाहा छैन, के खाने होला त्यो पनि थाहा छैन। हिँडेको छ बाटोमा, जाँदै गर्दा बाटोमा ताटका नाम गरेकी राक्षसी खडा भएर बसेको छ। कुन बेला शिकार पाउला र आज खाउला भनेर। आज दुई सुकुमार देख्ने बित्तिकै ऊ प्रसन्न भई, ओहो आज त अरू दिन त अरू पाइन्थ्यो, आज यस्ता सुकुमार हेर्दैमा बडो तेजस्वी खालका कुमारहरूलाई भेटाइयो। अब यिनीहरूलाई नखाइकन भएन भनेर गर्जना जब गरेकी थिए, त्यो गर्जना पहिलो सुन्ने लक्ष्मण हुनुभयो। यसो हेर्नुभयो, ओहो डर लाग्दैछ, खुसुक्क गएर कोट्याउनु भयो, दाजु हेर्नुहोस् त त्यो आएको पछाडिको आएको हेर्नुहोस् त भनेको ताटका, डर लाग्दैछ। अब रामले नजानेको होइन, उसले नदेखा के थियो र, नजाने के थियो र, तर पनि गुरु मर्यादाको पछि पछि लागेको हुनाले गएर भन्नुभयो, गुरु यी हेर्नुहोस् त पछाडि हामीलाई खान भनेर कोही आइरहेका जस्तो देखिएको छ, डर लाग्ने राक्षसी पनि छ, को आएको हो गुरु भन्ने बित्तिकै गुरुले मुसुक्क हाँसेर भन्नुभयो, राम त्यो अरू होइन, तिमीले नजानेको त हुँदैन, त्यो आयो कि ताटका हो। यो दुष्ट राक्षसीले सारा यज्ञ विध्वंस गरेर ऋषि मुनिहरूको भक्षण गरेकी छ। यो दुष्टलाई मार्न नै तिम्रो उदय भएको हुनाले राम अब तिमीले वध गर। गुरुले भनेको, गुरु आज जीवनको पहिलो यात्रामा स्त्रीको वध गरौँ, यो ठुलो अपराध होला। किन त भने म मर्यादा राख्न आएको, गुरु मर्यादा, यो जगतको मर्यादा स्थापना गर्न मर्यादा पुरुषोत्तम भएर म आएको छु। जगतले मलाई मर्यादा पुरुषोत्तम भन्छ। त्यस्तो पुरुषोत्तम भन्ने जगतले जुन कुरा विश्वास गरेको छ, कतै यो विश्वासमा घात पो हुने हो कि, कतै कठै अर्थकै हुने हो कि, लोकले अर्को दृष्टिले हेर्ने हो कि भन्ने बित्तिकै गुरुले अब मुसुक्क हाँसेर भन्नुभयो, राम यो तिम्रो महानता हो, तिमीले भन्नु पनि पर्छ, तिमीले देखाउनु पनि पर्छ, तर तिमी यो मर्यादा राख्न आएको, अरू मर्यादा होइन। किन? यज्ञको जसले विध्वंस गर्छ, यज्ञमा अलिकति मात्र कुदृष्टि कसैले राख्छ भने त्यो अपराधी हो, त्यसले दण्ड पाउनुपर्छ। नारायण, त्यसले दण्ड पाउनुपर्छ। यसलाई गएर मार, तिमीलाई पाप लाग्दैन। किन? यज्ञका यजनमा बसेका ऋषिहरूको भक्षण गर्छ।
यस्ती दुष्ट हो, यसलाई गएर तिमीले वध गर भन्ने बित्तिकै गुरुको आदेश खोजेको सिधै बाण ताकेर प्रहार गर्नुभयो। उसले अन्तिम बोलेको शब्द राम भनेर तत्क्षणै प्राणको त्याग गर्यो। मार्न भनेर त आएकी हो। जसरी भागवतमा पुतना मार्न भनेर विष लिएर आएकी थिए, रामायणमा रामकथामा पहिलो आएकी को त भने ताटका हो। जसरी पुतनालाई आमाको गति प्रदान गर्नुभयो, यिनलाई पनि राम नामको आश्रय लिएको हुनाले भगवत गति प्रदान गर्नुभयो। कस्तो होला त्यो रामको महिमा, कस्तो होला त्यो तारक नाम। राम नाम भनेको ब्रह्म बीज हो। यो जीवात्मालाई भवसागरबाट पार गराउने तत्त्व हो यो राम। यो सामान्य नाम होइन, यो अध्यात्म रामायण भित्रको गूढ रहस्य रामचरित्र सुनाउनु। कस्तो होला त्यहाँ भन्नुहोस्।
स्वर्ग गई त्यो राक्षसी तत्क्षण।
स्वर्ग गई त्यो राक्षसी तत्क्षण।
राम प्रभुमा गरी प्रणाम।
राम प्रभुमा गरी प्रणाम। कस्तो होला त्यो हेर्नुहोस् त। कम्बा दयालु शरणम व्रजेम, त्यो चरणको आश्रय छोडेर कहाँ जानु त अब? उसले पनि खोजेको त्यही हो। बलि महाराजले भन्नुभयो नि प्रभुलाई, गुप्त रूपले मेरा पनि गुरु त हजुर नै हो नि प्रभु, मेरो आराध्य हजुर बाहेक को छ र? हो देवताहरू बाहिर आएर गर्छन्, हामी गुप्त रूपले गर्छौँ। आज ताटकाले देखाएको प्रभु, हुन त मैले चिन्न सकिनँ, मैले जान्न सकिनँ, मेरो प्रारब्ध पनि हो, तर हजुरको हातबाट मृत्युवरण गर्न पाए त्यो हजुरको धाम जान पाउँछु, यति कुरा छ, अरू कुरा थिएन। आज मेरो जीवन सफल भयो राम भनेर रामको नाम बोल्दै दिव्य दर्शन गरेर प्रभु धाममा सवारी भइयो। कत्रो भाग्य हेर्नुहोस् त, भगवान्लाई मार्न भनेर आउनेलाई पनि प्रभुले उद्धार गर्यो। अब भजन गर्नेलाई उद्धार गर्ला कि नगर्ला? अब कस्तो कुरा छ रामको कथा भन्नुहोस्।
स्वर्ग गई त्यो राक्षसी तत्क्षण।
त्यो राक्षसी स्वर्ग गई त्यो राक्षसी तत्क्षण।
राम प्रभुमा गरी प्रणाम।
राम प्रभुमा गरी प्रणाम।
दिए ऋषिले शास्त्र रहस्य।
दिए ऋषिले शास्त्र रहस्य।
रघुकुल श्री हरिलाई तमाम।
रघुकुल श्री हरिलाई तमाम। सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम।
बुद्धिमान हो ज्ञान आदिको चर्चा छाडी।
बुद्धिमान हो ज्ञान आदिको चर्चा छाडी।
मन्त्र तन्त्रको हेर पारमा चित्त
फेर पारमा चित्त नडाली। मन्त्र तन्त्रको हेर पारमा चित्त नडाली।
आओ रामका मोक्ष दिने।
मोक्ष दिने, आओ रामका मोक्ष दिने।
चरण कमलको भक्ति गर।
चरण कमलको भक्ति गर।
सब कुछ छाडी राम भनी।
सब कुछ छाडी राम भनी।
उसकै खातिर लागि पर।
उसकै खातिर लागि पर।
पापी होस् या हो दुरात्मा त्यस्ताले पनि।
पापी होस् या होस् दुरात्मा त्यस्ताले पनि।
भयले नै होस् गर्यो राम स्मृति यहाँ भने पनि।
भयले नै होस् गर्यो राम स्मृति भने यहाँ पनि।
मायाकी लाखा जन्म उपार्जित दुःख भयङ्कर।
अकेलाका उपार्जित दुःख भयङ्कर।
हुन्छ निरामय रामचन्द्रको रुचिर परम पद।
हुन्छ निरामय रामचन्द्रको रुचिर परम पद।
माया